हाम्रो घरको कुलपूजा। हेलो बोका, त्यो कोठामा को बस्दैछ त्यहाँ भर पर्छ क्या।
हेलो गाइज, नमस्ते, it's me Lila Gurung. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हाम्रो घरको कुलपूजा। हामी चाहिँ नेपाल आएको छौँ हिजो इन्डियाबाट, त्यो भएर चाहिँ यहाँ मसला पिस्ने काम हुँदैछ।
कान्छी
आजको तयारी चलिरहेको छ हाम्रो घरमा।
मैले फकाएर मात्र कहाँ हुन्छ र, तिमी फर्किन नि जान्नु पर्यो है। म चाहिँ नुहाइसकेँ, अब फेरि ए कपाल मात्रै नुहाएको, अब बडी नुहाउने।
खोइ नुहाइसक्यो तिमी?
यो मान्छेले चाहिँ नुहाए है, फ्रेस भन्छ, फ्रेस। जाऊ आमासँग नुहाइ धुवाइ गर।
नुहाइँदै गर, म उता गएँ है अब है।
ओके, कहाँ जानु नि, हेर्नु के के छ। हामी यहाँ प्रसादहरू फुलहरू बनाउँछौँ। Good morning guys, it's me Lila Gurung. आज चाहिँ हाम्रो घरको कुलपूजा। हजुर, आमालाई सरम आउँदैन भन्दैछ, आमालाई सरम आउँदैन भन्दैछ यहाँ। आज चाहिँ हामी नेपाल आएको, हिजो आएको, आज चाहिँ कुलपूजा। अनि हामी चाहिँ कुलपूजाको लागि चाहिँ प्रसादहरू तयार गर्नुपर्ने हुन्छ। धान भुट्नुपर्ने, कता छ धान? हाम्रो चाहिँ अब राखन धारण पनि थाहा हुँदैन कता राखेको हुन्छ। धान किथे आसे? हामीले चाहिँ यहाँ चामल पनि भिजाएको छौँ प्रसादको लागि। यो चाहिँ मटर, यो चाहिँ चामल रोटी बनाउनुको लागि।
यो चामल यहाँ यो बोतलमा चामल कहाँको चामल चढायो यतिको
कुन हो त्यसैको? बाबारे रोटी बन्दैछ। रोटी बनाउने पनि रोटी, बाबारे रोटी बनाउने मान्छेको गाला पनि बाबारे जस्तै छ भने। ढुक्कुरे डन, ढुक्कुरे डन।
दा आज एउटा बल पाएको थियौ त।
यहाँ चाहिँ हाम्रो बाबाहरू चाहिँ कुलदेवताको पूजा गर्नुहुँदैछ अनि हाम्रो आमा पनि घरमा चाहिँ धुप बाल्नुहुँदैछ। अनि उहाँ चाहिँ हाम्रो माइला बाबा।
कहाँ गए हाम्रा साइली र कान्छी? यहीँ रहेछन्। चिसो खाँदैनौ?
खानै मन लागेको छैन।
यहाँ चाहिँ दाजुभाइले आगो फुकिरहेछ।
पुग्ने छैन ढुङ्ग्रो। कहाँ गयो क्यामेरा चाहिँ?
बोकालाई चाहिँ अब बनाउनु पर्छ नि त पानी तताएको, अनि एकदमै बिजोगले पानी तताइरहेछन्। अब यो बोका चाहिँ जाँदैछ कुलथानमा। अनि म चाहिँ चुक तयार गर्दैछु रगती थाप्नुको लागि।
अब यहाँ चाहिँ रगती थाप्ने भाँडो। लु चल्ते फिर्ते गाइस। यो हो ल्याङ्ग्रेहरू, ल्याङ्ग्रे गाइस। गेट बन्द गर। सोरी है, देउरानी भन्छ अहिले। कति छ, पुग्छ कि पुग्दैन? यो पनि कति हो कुन यसले।
यहाँ चाहिँ हाम्रो बोकाहरूलाई चाहिँ पर्साउने काम हुँदैछ। अनि यो बोका पर्सिसकेपछि चाहिँ यसलाई चाहिँ नमस्ते गरेर जबसम्म यसरी झड्काल्दैन तबसम्म चाहिँ बोकाको बलि हुँदैन।
यहाँ त त्यो भाले पनि हो। यस गुड, नमस्ते। हेलो बोका। अब बोकाको चाहिँ आज हुन्छ काम तमाम। पूजा पनि भइसक्यो, यसको पर्सी पनि सकेको छ। अब एउटा कालोको भयो, अब कालो सकेपछि चाहिँ खैरेको बाली गयो त हौ बोका बोकेर। थाहै नपाइकन भिडियो गर्छु भनेको त आफ्नो पोका बोकेर हिँड त।
खै न चिसो।
ए
चिसो त लिन।
एउटा ठिकै छ, उता काकीहरूको चाहिँ चिसो छ अरे, म ल्याइदिन्छु ल।
लिन त नि हाम्रो फ्रिजमा राख।
खै एक बोतल एक गिलास चिसो दिनु त आमालाई।
काका काकीहरू आउनुहुन्न? काकीहरू नानीहरू
आउँदैछ कान्छा?
म चाहिँ आमाको लागि एक ग्लास कोक लिएर जाँदैछु, आमालाई दिँदैछु।
लैजाऊ मलाई। ए
खायो तिमीहरूले?
यहाँ चाहिँ आमा चाहिँ आगो फुक्ने, पानी तताउने, छोराहरू चाहिँ धमाधम बोका भुत्ल्याउने काम चलिरहेको छ। अनि म चाहिँ यहाँ कराउँदैछु, किन उल्टा गरेको, किन यस्तो गरेको भनेर।
तिनजनाको चाकेर एउटाको भुइँमा दाँचेछ, अर्कोको भाइको टाउकोमा, अर्कोको यता।
म चाहिँ जान्दिनँ, फेरि पनि यसो कराउनु चाहिँ मजा आउँछ कि गाइस, बिचबिचमा यसो हराउनु कराउनु।
आधा उडाइदिन्छ होला साइलालाई।
अनि यहाँ आमा छोराहरू चाहिँ लाइन लागेर बोका भुत्ल्याउँदैछ। अनि हामी चाहिँ यसो बाहिर बसेर पर बसेर जिस्काउँदैछौँ दाजुभाइ आमाहरूलाई।
त्यो तपाईँहरूको हेयर ट्रिमर हुन्छ नि, त्यसले हुन्थ्यो होला बरु, होइन? अहिले त्यो ट्रिमरले खुइलाउनु मिल्दैन, भेडाको त कस्तो मजाले निकालिदिँदो रहेछ चिल्लै बनाएर। त्यो भेडाको उन क्या कसरी निकाल्दो रहेछ, खुइ खुइ त्यो ट्रिमरले त चिल्लै हो नाङ्गै बनाइदिँदो रहेछ।
अहिले चाहिँ गाइज हाम्रो कान्छा देवर बेलबारीबाट पनि आइसक्नु भएको छ। अनि यहाँ दाईहरूलाई हेल्प गर्नुहुँदैछ पानी निकाल्नुमा। अनि यहाँ बाबाले चाहिँ कुखुरा बनाउनु हुँदैछ। अनि हामी सबैजना चाहिँ गफ गफ गर्दै बसिरहेको। अहिले चाहिँ अब बोकाहरू फोडफाड गर्ने कामहरू चल्दैछ नि त, त्यही भएर हाम्रो काम छैन। अनि चिसो बाँडेर चाहिँ हामी सबैजना दिदीबहिनीहरू गफ गर्दै बसिरहेको छौँ।
भरे देखेको छैन के गरेको है भरे। हल्का काट्छु अरे। अनि हो त नि, अनि त्यही त हो काटेको बिचरा।
अनि यहाँ चाहिँ दाजुभाइले चाहिँ फर्स्ट टाइम यसरी बोका खसीहरू यसरी बनाउँदैछ। अनि हामी चाहिँ हेर्दैछौँ, छोरा पनि हेर्दैछ। आमा र दुईजना छोरा मिलेर चाहिँ बोका फाड कार्यक्रम चलिरहेको छ यहाँ।
यो चाहिँ मरमसलाहरू केही पनि नहालिकन टक्क पारेर पलङ पलङ नुन तेलमा अनि अलिकति बेसार हालेर चाहिँ भुट्नु पर्छ।
यो चाहिँ पितृप्रसाद भन्छ यसलाई। अनि यसलाई चाहिँ अब मरमसलाहरू केही पनि हाल्नु हुँदैन। अनि बस बेसार अनि नुन हल्का हालेर चाहिँ फरफर भुटेर यसरी भुटेर चाहिँ अनि टपरीमा हालेर लग्नुपर्ने हुन्छ हाम्रो पितृथानमा। अनि यहाँ चाहिँ हामी चारजना देउरानी जेठानीहरू प्रसाद पनि तयार गरिसक्यौँ। अनि उता पूजाको टाइम पनि भयो भनेर बोलाउनु भयो, त्यही भएर हामी चाहिँ प्रसाद लिएर चारैजना जाँदैछौँ पितृथान भएको ठाउँमा।
यो मान्छे चाहिँ एनी how कट्टु चाहिँ फेरिरहेको हुन्छ, भेष चाहिँ कहिले लाउँदैन। भेष चाहिँ फेरि काँधमा चाहिँ हुन्छ है, तर
गर्मीमा लुगा च्यातिन्छ भनेर जतन गरेको नि। थाहा छैन।
भेष बचाऊ।
जतन गरेको। अब त्यो पितलको पन्यु कहाँ छ?
अहिले चाहिँ यहाँ हामी पितृको प्रसाद खान अनि आशीर्वाद लिनको लागि चाहिँ आइरहेको छौँ सबैजना मिलेर।
बल्ल भेष लगाएको आयो है।
अनि ठुलो बडाहरूको हातको टिका लगाएर हामी चाहिँ यो प्रसादहरू जति पनि छ यो चाहिँ यहीँनिर सक्नुपर्ने हुन्छ, खाइसक्नुपर्ने हुन्छ मिलेर।
अनि यहीँ पाकपुक खाएर चाहिँ हामी यो ठाउँबाट चाहिँ बिदा हुन्छौँ अनि घरतिर जान्छौँ।
क्यामेराम्यानको चाहिँ मुखै देख्दैन है।
आज चाहिँ खानामा चाहिँ आज हाम्रो माइला बाउको घरमा खाना बनाउनु हुँदैछ।
फेरि भरे पो होला नि त।
बहिनीहरू आउनुभएको छ, कुसुम बहिनीहरू, उहाँहरूले चाहिँ खाना तयारी गर्नुहुँदैछ। हामी चाहिँ यहाँ पूजाको लागि बिजी भएकोले चाहिँ अनि भरे बेलुका चाहिँ फेरि हाम्रो घरमा हामीले खाना पकाउनेवाला छौँ।
खै आधी नियो नेलबिन त आउनै मान्दैन, म त खाना चिची त किन जानु भन्छ।
आधी
आधी नै आज खाँदिनँ।
जीवन कहाँ गयो?
बाउलाई लगाइदिन्थ्यो नि त।
के बोलाएको पहिला त्यो
त्यही हो।
मुढा चाहियो तपाईँलाई?
के गर्नु
लु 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 बस्नु यहाँ।
धुप हाल्न भइहाल्यो त नि।
ए
यहाँ चाहिँ हाम्रो माइला बाबालाई चाहिँ कान्छा बाबालाई पितृको प्रसाद लगाइदिनु हुँदैछ।
जिउमा चाहिँ छैन।
सफलताले तिम्रो कदम चुमोस्, भाग्यमानी हुनु। मेरो आज मैले झन् बाबुले दिएको आशीर्वाद यसै पनि लागिहाल्छ नि कि। ल भाग्यमानी हुनु है।
यो पनि बाँध्नुपर्ने हो।
अनि हाम्रो अब प्रसाद चाहिँ लाउनु न।
तिन फन्काइ
आमा कहाँ गयो? ए मेरो भान्जा यहाँ आएछ।
काकालाई बोलाएर नि आज।
भान्जा भनेको
काकालाई के?
ल। अब हामी त्यो लगाइदिन्छु नि, आइज न, टिका नलगाइ कहाँ जाने हौ?
खानुपर्छ प्रसाद।
नानीलाई भाग्यमानी हुनु, तिमीले रोगहरू कष्टहरू गरोस्, तिमीले मनले चिताएको पुरा होस्, तिमीले ढुङ्गा छुँदा सुनचाँदी बनोस्, माटो छुँदा अन्न पानी होस्, पानी छुँदा तेल घिउ, हिँड्दा ठेस बोल्दा दस नलागोस्, जीवनमा सदा सर्वदा सफलता पाओस्।
कहाँ गयो हामी फेरि?
हाम्रो
बोजू नाति त कहाँ गयो?
यो है तिम्रो उता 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 खाने कुरो चाहिँ ल ल भनेवाला पाप हाम्रो पूर्वजको आशीर्वादले तिमीले चाहेको मनले चाहेको चिज पुगोस्, हिँड्दा ठेस र बोल्दा नलागोस्, जहाँ हात हाले त्यहाँनिर चाहिँ सोना चाँदी उब्रियोस्, हिँड्दा सुन्दा सुनचाँदी बन्नुहोस्, माटो छुँदा अन्न पानी होस्, पानी छुँदा जीवनमा सदा सर्वदा हाम्रो कुल सदा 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 भ्रमण गरेर आएर हामीलाई चाहिँ मतलब आशीर्वाद दिने क्रम चाहिँ सदा सर्वदा हामीलाई।
एक चाकु छैन है। जानु त्यता झ्यालबाट यहाँ कराएर के रोटी हो यो?
फापर
फापर रोटी।
पानी ल्याउ न।
ल्याउँदैछ भाइ बहिनी आऊ आयो।
तिम्रो खाँदा हुन्छ उता।
करेन्ट पकाउनु नि अट्दैन होला हौ भनेर नि।
ए मम्मी
हजुर खाँदै खा।
ल्याइदिइहाल्यो म त।
पानी ल्याएन तिमीहरूले?
कान्छे अझ खाँदा हुन्छ।
पानी ल्याउँदैछ।
हुँदैन हुँदैन, यहाँ पर्सा चढाएको हुँदैन।
माथि माथि
होइन, यहाँ होइन, ओजा बनाएको के।
होइन, यता बनाएको त खानु मलाई थाहा छ नि, त म खान्छु।
खाइ यहाँ खानु।
के गर्नु?
यो तपाईँमा
यहाँ
यहाँ चाहिँ हाम्रो बहिनीले मासु पकाउनु हुँदैछ, एकदमै आगोमा टेस्टी हुन्छ, त्यही भएर मासु पकाउनु हुँदैछ। अनि हामी चाहिँ साइली र माइली चाहिँ अनि हल्का अब फ्रेस हुनको लागि घरतिर जाँदैछौँ।
त्यहाँ अब बसिराख्नु। हामी चाहिँ पूजा पनि सक्यो, प्रसाद खाएर आइयो। आन्टी नमस्कार, सन्चै हुनुहुन्छ?
अनि कान्छी र जेठी चाहिँ माइली आमाको घरमा, माइला बाउको घरमै भित्र हुनुहुन्छ। अनि हामी चाहिँ यतातिर आइपुग्यौँ आफ्नो घरमा।
चिसो हावा चल्दैछ सिरिरी सिरिरी बतासैले। यहाँ आएर त हतार मोबाइल हेर्नु थालेछ कति मारेर। ए यो मान्छे यहाँ छ, लुकीचुपी आएर यहाँ काम गर्नुपर्छ भनेर कामचोर बनेको।
यो बोका यो के अरे भाइ काम सक्यो।
यहाँ चाहिँ माइला दाइ र कान्छा भाइको गफ चल्दो रहेछ। युएसएबाट कान्छा भाइले फोन गर्नुभएको रहेछ।
यहाँ मेरो कान्छा देवरसँग बात हुँदैछ यता।
अनि म पनि एकछिन देवरसँग गफ गाफमा बिजी भएँ।
हेलो,
यहाँ रातिको 12 बजिसक्यो, उहाँ कति बज्यो?
यहाँ बज्यो दिनको 12।
एक
उता उता कान्छालाई देखाइदिनु त।
एक मिनट।
हाम्रो यहाँ बोकाको टाउको पूजन भयो।
देख ले हो गया पूरा।
रातिको 12 बजीसम्म नसुतेको?
भोलि छुट्टी चाहिँ के अब रातिको 12 1 बजे।
भोलि के को छुट्टी हो? भोलि सन्डे, मन्डे, ट्युसडे के हो?
हप्तामा एक दिन छुट्टी हुन्छ नि त भाउजू।
आज के बार हो?
आज ट्युसडे।
मेरो
ए वेडनेसडे छुट्टी हो।
पैसा कट हुन्छ होला फेरि त्यो दिन चाहिँ।
के हो त्यो बोतलमा?
बोतलमा के हो, वाइन जस्तो छ त।
बोतलमा वाइन त हेर्नु कति छ यहाँ, यो यता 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 नै।
आमामामा आमामामामा आमामा, मलाई नि त अहिले एउटा
पुरा बस।
अब मेरो कोठा त भाउजू जहाँ पनि यस्तै हो, हेर्दै
वाइन ल्याइदिएको छ, खानै डर लाग्यो कसरी खानु।
भाउजू कोठा हेर्नु न, जहाँ पनि यस्तै हो मेरो त।
त्यो कोठामा को बस्दैछ त्यहाँ भर पर्छ क्या। रुम जस्तो सुकै होस् बस्ने मान्छेमा भर पर्ने कुरो हो। जहाँसुकै होस्, अमेरिका होस्, अस्ट्रेलिया होस् या नेपाल होस्।
जहिले साफ जहिले अब यो छुट्टीमा साफ गर्छु भन्छु, 3 छुट्टी गइसक्यो, अब भोलि साफ गर्नु पर्यो।
सिधै अहिले भर्खर प्रसाद खाएर अनि यहाँनिर पसिना पसिना भयो।
उठाएनौ
अनि मोबाइल उता राखेर अनि यता आएको नि त, ए उता बसेर।
यहाँ चाहिँ बहिनीहरूले खानाहरू पनि सबै रेडी गरिसक्नु भएको छ। अघि एक ग्रुपलाई चाहिँ खुवाइवरी बिदा गरिसक्नुभयो। अनि यहाँ चाहिँ अब बाबाहरूको काका भतिजीहरूको पालो आएको छ। अनि हामी चाहिँ एकछिन वेटिङमा छौँ। अनि आमा चाहिँ यता तल बसेर खानुहुँदैछ। छोरा र साइली अन्नाको जस्तो छ पारा। हामी चाहिँ अनि खाना खाइसकेर एकछिन इन्जोय गर्दैछौँ, टाइम पास, आमा सासू बुहारीहरू मिलेर।
खेलाडी हो नि
लाग्यो फेरि
बक्लरी खेली खेली।
खेलाडी
हेर त म त चोट्टे छु नि।
तिनवटा राख्नु मिल्दैन होला यो नि।
मेरो चाहिँ दामी दिएको आमाले, तर घुमै भएन, एकैचोटिमा चोटेको।
उदुकी
टेन्सन भयो खान्छ भने खानुहुन्छ भनेर।
आमालाई I love you आमा भन्नु।
ला हो, मेरो जुट्टै छ हौ।
कान्छीको के आउँछ?
पन्जा जुट
यो जोकर नभएर
यो मेरो भयो।
के गर्छु हौ न?
केले बनाउनु
ग्याम्बलर ग्याम्बलर इधर है ग्याम्बलर ग्याम्बलर ग्याम्बलर।
पैसा
पैसा पैसा कहती है तो पैसा भी मरती है।
एक त हाल न, एकै जग्गा त
मिल्दैछ
के त के जोकर हो? चौका चौका त सधैँ छ मेरो।
यहाँ मैले चस्माको माथिबाट नै हेरिरहेको थिएँ, कुन चाहिँ होला छ त्यहाँ भनेर हेर्ने बेलाले।
चौका मसँग छैन, चौका तसँग छ चौका।
ग्याम्बलर ग्याम्बलर
यी चौका दुईटा जोकर भयो।
लु
यी सत्ता जुट निसी जुट
हो।
लु खाइ।
दुईटा जोकर।
यहाँ मेरो दुईवटा जोकर छैन खोइ त, अर्को मिलाउनै सकिनँ। एक जुट मात्रै मिल्यो,
उता हौ
मेरो त तिन पेयर भएको थियो, मेरो पनि बल्ल बल्ल
एक जुट दुई जुट, एक जुट मात्रै मिल्यो त मेरो।
त्यो तिर्की त उता लागेको त किन राखेको त अनि?
तिर्की त तिनटै झरिसकेको थियो त नि।
तिनवटा तिर्की त भइहाल्छ त,
यहाँ
राति
त्यस्तो राख्छ नि त।
सोरपटा
अनि कुदानाको ज्ञान खाने ज्ञान चाहिँ खाँदैन।
कोही 500
खेल्नु जान्दिनँ नि।
मेरो बोट
600
अनि मेरो
छोडेछ यहाँ।
700 ला लाइनै गयो 800
त्यो तिन एउटा तिर्की पल्टेछ होइन, त्यस्तो भयो तिनवटा तिर्की
अब
900।
होइन, एउटा जुट लाग्यो त।
मेरो 100 रुपियाँको यहाँ
ओ आयो,
के नानी?
भयो कि लास्ट हो यो भएको?
के अरे?
स्योर धागो कहाँ छ अरे?
सुई धागो सुई धागो कहाँ
किन धागो
कता थियो त? कसलाई चाहिएको?
उयो काम
त्यो माथि मेरो के अरे साबुन राख्ने कोठामा साबुन राख्ने माथि डब्बामा खोइ पङ्खा ला मरिगयो।
गयो लाइन।
मऱ्यो त अब, पाक्यो त हौ।
अब
अब पाक्छ
लास्ट हो यो, लास्ट खेलौँ न, खानु
चाहिँ ल हुन्छ लास्ट पैसा नि जाँदैन नि त, पैसा नि धेरै जाँदैन नि त।
ओ यहाँ चाहिँ गिर ल।
लास्टमा चाहिँ मलाई
ल पन्जा खाइदिन्छु।
यहाँ चाहिँ हाम्रो गोर्खे अचार बन्दैछ। गोर्खे अचारको तयारी, तिल सिल हालेर आलु मटर काँक्रा।
यति मान्छेहरूको लागि बनाउनु भएको यो एउटै घरको लागि नै हो?
हामी लगभग 20 जनाको हो यो अचार, 20 जना हुन्छौँ
आम्मा। हजुर।
अनि उनीहरूको लागि हो यो चाहिँ। ल छिटो त्यो एउटा टमाटर
ओके गाइज, हामी चाहिँ रातिको लागि खाना बनाउने तयारीमा छौँ। यहाँहरूको चाहिँ गेम सकिएको छैन। अनि कुकिङ गर्ने बेलामा चाहिँ हाम्रो साइला र माइलाले धेरै धेरै हेल्प गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यतिको हेल्प गर्ने हस्बेन्ड चाहिँ सबैलाई चाहिन्छ है guys. Thanks for watching, bye bye.